दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस चौधौं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि वडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी चौधौं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली कांग्रेसको चौधौं महाधिवेशनको नयाँ मिति नतोकिएपछि अब भदौमा महाधिवेशन नहुने आशंका पनि बढ्दै गएको छ। एकातिर कांग्रेसले क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन सकिरहेको छैन भने अर्कोतिर क्रियाशील सदस्यता विवाद टुङ्गिएको भनिएका क्षेत्रकै कांग्रेस नेता कार्यकर्ता धरनादेखि आमरण अनसनमा बसेका छन्। विवादकै बीच संस्थापन पक्ष महाधिवेशन आफ्नो पक्षमा पार्न लागि परेको आरोप पनि लाग्ने गरेको छ भने समय प्रतिकूल भएका कारण सहमतिको महाधिवेशन गर्ने विषय पनि चर्चामा छ। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं यसै प्रसंगबाट।
कांग्रेसभित्र प्रतिकूल समय रहेकाले सहमतिका आधारमा 14औं महाधिवेशन गरौं। 2 वर्ष कार्यकाल हुने गरी सभापतिमा शेरबहादुर देउवालाई नै दोहोर्याउने र अन्य माथिल्लो तहका नेताहरूलाई पनि विभिन्न जिम्मेवारी दिउँ भन्ने गरी विषय प्रवेश गरेको छ। तर त्यो विषय जसले सभापति देउवा अलोकतान्त्रिक भएको, मनोमानी गरेको र बहुमतले पेलेको आरोप लगाउनेहरूले नै उठाएको कांग्रेस केन्द्रीय सदस्य विश्वकर्माले दावी गरेका छन्।
जसले देउवाजी अलोकप्रिय हुनु, अलोकतान्त्रिक हुनुभयो, मनोमानी गर्नुभयो, बहुमतको निर्णयले पेल्नुभयो भन्नेहरूको र यो प्रस्ताव ल्याउने नेताहरू कहिलेका हुन् भने कार्य सम्पादन समिति बनाउँछु भनेपछि शेरबहादुर दाईले के भनिदिनु भयो देउवाले भने कार्य सम्पादन समिति बनाउँदाखेरि मलाई बहुमत चाहिन्छ कार्य सम्पादन समितिमा, त्यसरी छाने भनेदेखि फेरि मलाई एकलौटी गऱ्यो भन्लान्, हाम्रै भित्र पनि झगडा हुन्छ, कसलाई छान्ने कसलाई नछान्ने। मेरो एउटा आइडिया बनाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुभयो। के हो आइडिया भन्नुहोस् भने आखिर यो त 1 नम्बरदेखि 25 जनाको कार्य सम्पादन भनेको छ, 1 देखि 25 सम्मको राखिदिए के हुन्छ भन्नुभयो। हाम्रो नेताले कहाँ हुन्छ त्यो, लामो समयदेखि गिरिजाउले चलाउँदै आएको पार्टीमा कहाँ हामी सिनियर छौँ त 1 2 3, हामी त उता 29 30 40 45तिर छौँ नि, मै त्यो बेला 53मा थिएँ भनेपछि छोडिदियो यार, म मिलाएर लान्छु, छोडिदियो भन्नुभयो। हाम्रो नेताहरू भनेको देउवालाई सहयोग गर्ने जति जम्मै चुप लाएर बस्नु। 25सम्म राख्दाखेरि झन्डै 17 जना देउवालाई मत नहाल्ने नेताहरू हुनुहुन्थ्यो, देउवालाई मत नमाग्ने पनि नहाल्ने पनि नमाग्ने हुनुहुन्थ्यो। उहाँले मान्नुभयो। त्यही समूहबाट एकजना नेताले के भन्नुभयो भने त्यो 26 र 27को पनि तान्न पाउन्थ्यो भनिदिनु भयो। जो कुरा देउवालाई सहयोग गर्नुहुन्न थियो, अहिले गरिरहनु भएको छैन, उहाँ पनि तानिनु भयो। अनि उहाँले त्यही टोलीले संसदको टिकट पनि बाँड्यो, चुनाव हारे। चुनाव हारेपछि के भने देउवाले टिकट बेच्यो, एकलौटी गर्यो भन्नुभयो। अब संसदीय दलमा चुनाव भयो, संसदीय दलमा चुनाव 63 जनामा चुनाव भएर यसो हेरेको त देउवाजीले 45 मत ल्याउनु भयो, उहाँसँग काउन्टर गर्नेले 18 मत ल्याउनु भयो।
प्रकाश मानसिंह
अब देउवाले टिकट बेचेर हारेको भए त देउवा चाहिँ 18मा राम्रो टिकट बाँड्ने अरू चाहिँ 45मा हुन्थ्यो होला नि त। देउवाले बाँडेको टिकट ठिक रहेछ र पो उहाँ बहुमतमा आउनुभयो त। त भागभण्डामा आफूले बाँडेको टिकट चाहिँ गलतमा परेछ, आफै हार्नुभयो उहाँहरू, आफै हार्नुभयो भने आफूले बाँडेको त झन् के आयो होला र। त्यसो भएको हुनाले यी सबै आफूले गरेका गलत कर्मको पनि भारी चाहिँ शेरबहादुर देउवाजीलाई बोकाउन खोजेको मात्रै हो। उहाँले सहमतिका नाममा संसदीय बोर्ड बनाउनु भएन, कार्य सम्पादन समिति। अनि जब चुनाव हार्नुभयो कार्य सम्पादन समिति अवैधानिक भयो, खारेज गर भन्नुभयो, गरिदिनु पनि भयो, उहाँले खारेज पनि गरिदिनु भयो। त्यसो भएको हुनाले अहिले उहाँले गरेका कामका बारेमा जुन टिप्पणी भइरहेछ, देउवाजी त यस्तो खालको मान्छे कि उहाँ कर्ममा विश्वास गर्नुहुन्छ। त्यो चाहिँ जसले सहमतिबाट पहिले चलाउँ पार्टी चलाउँ भन्नुभयो नि, अहिले पनि के भने मतदान गर्न नचाहने, मतदान नहोस् भन्ने, प्रष्ट मतदान भयो भने पार्टी डिभाइड हुन्छ, सहमतिमा जाउँ भन्ने। अनि सहमतिमा कति बेला जाइन्छ त भन्दा सहमतिबाट शेरबहादुर देउवालाई फेरि 5 वर्ष सभापति हुन नदिने, 2 वर्ष सहमति गरौँ र 2 वर्षभित्र फेरि पार्टीमा किचलो झिकौँ भन्ने हो। त्यसमा मलाई लाग्छ सभापतिले मान्नु भएको छैन, कहाँ हुन्छ भन्नु हुँदैन भन्नुभएको छ। र आम महाधिवेशन प्रतिनिधि र पार्टीका सबै तहका नेताहरू पनि पार्टीलाई अब तदर्थवादमा चलाउनु हुँदैन, स्पष्ट महाधिवेशन गरेर मतदान गरेर अब पार्टीमा चाहिँ लोकतान्त्रिक पद्धतिको अभ्यास गरेर सबै तहलाई निर्वाचित गर्नुपर्छ भन्ने नै छ।
संस्थापन पक्षले निर्वाचन आफ्नो पक्षमा पार्न क्रियाशील सदस्यताको इन्ट्री रोकिएको सार्वजनिक घोषणा गरिए पनि हालसम्म नाम इन्ट्री गरिरहेको आरोप छ। तर त्यसलाई संस्थापन पक्षले नकार्दै आएको छ। क्रियाशील सदस्यता वितरण केन्द्रीय सभापतिले जिल्लालाई जिल्ला कार्य समिति बैठकबाट क्षेत्रीय सभापतिलाई दिने र क्षेत्रीय कार्य समितिले नगर वा गाउँ सभापतिलाई दिने कांग्रेसको निर्देशिका छ। त्यसपछि क्रियाशील सदस्यता फारम नगर वा गाउँको कार्य समितिले आफ्नो ओडा कार्य समितिलाई दिनुपर्दछ। त्यसै प्रक्रिया अनुसार ओडाको सिफारिसमा गाउँ, नगर, क्षेत्र, जिल्ला हुँदै केन्द्रले त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसैले आरोप लगाए जस्तो क्रियाशील सदस्यता इन्ट्री कसैले चाहेर थप्न नसक्ने संस्थापन पक्षले दावी गरेको छ।
म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य, मेरो त कुरै छोडिदिनु, स्वयं शेरबहादुर देउवालाई एक पन्ना क्रियाशील सदस्यताको फारम चाहियो भने उहाँले डडेलधुराको रुवाखोला गाउँपालिका जानुपर्छ, 80 ग्राम गाउँपालिका जानुपर्छ र उहाँको ओडामा जानुपर्छ। भनेको हामीले पार्टीको निर्देशिका के बनायौँ भने केन्द्रीय सभापतिले जिल्ला सभापतिलाई दिने, जिल्ला सभापतिले त्यो पाउन बित्तिकै जिल्ला कार्य समितिको बैठक बोलाउने, अनि जिल्ला कार्य समितिको बैठकबाट सम्बन्धित कतिवटा क्षेत्र छ क्षेत्रीय कार्य समितिका सभापतिलाई दिने, क्षेत्रीय कार्य समितिले त्यो क्रियाशील सदस्यता पाउन बित्तिकै क्षेत्रीय कार्य समितिको बैठक बोलाउने र त्यो कार्य समितिको बैठकले अनुमोदन गरेर मातहतका गाउँ वा नगर कार्य समितिलाई दिने, गाउँ वा नगर कार्य समितिले आफ्नो वडा कार्य समितिलाई दिने र वडा कार्य समितिले त्यो क्रियाशील सदस्यताको फर्म वा नवीकरण वा नयाँ पाउन बित्तिकै उहाँहरूले वडा कार्य समितिको बैठक बोलाएर ल हाम्रो वडामा कसलाई कसलाई क्रियाशील सदस्यता दिने नाम माग्ने र त्यो मागेको नामको आधारमा उहाँहरूले प्रस्ताव बनाउने, प्रस्ताव फेरि अघि जसले उहाँलाई फर्म दिएको थियो त्यही त्यही ठाउँमा लाँदा वडाले प्रस्ताव गर्ने, गाउँ नगरले सिफारिस गर्ने, क्षेत्रीय भनेको यो सङ्घीय निर्वाचन क्षेत्रीय कार्य समितिले त्यसलाई सदर गर्ने। र विगतमा के थियो, केन्द्रीय सभापति र महामन्त्रीले वितरण गर्ने भन्ने थियो हाम्रो विधानमा। अहिले हामीले संशोधित विधानमा के गर्यौँ, सङ्घीय निर्वाचन क्षेत्रीय सभापतिले नयाँ क्रियाशील सदस्यता सदरै गर्ने। पहिले त केन्द्रीय सभापति र महामन्त्रीले सदर गर्ने थियो, अनि त्यो सदर गर्ने थियो। अहिले हामीले इन्ट्री पनि त्यहीँबाट गऱ्यौँ। भनेको अहिले म जस्तो म सुनसरी क्षेत्र नम्बर 1 मा छु, वडा नम्बर 15 मा मेरो क्रियाशील सदस्य छ। मेरो क्रियाशील सदस्य इन्ट्री भएको कि नभएको मैले घरमै बसेर मोबाइलमा हेर्न पाउँछु। हामीले यसरी प्रविधि विकास गरेका छौँ। र कुनै पनि व्यक्तिले इन्ट्री गर्नका लागि जसरी ब्याङ्कको एकाउन्टको लागि इन्ट्री गर्नुपर्छ, त्यो क्षेत्रीय सभापतिलाई दिएको कोड नम्बर बाहेक अर्कोले इन्ट्री गर्न नि पाउँदैन, फर्म पनि पाउँदैन। त्यति आधुनिक, त्यति व्यवस्थित र त्यति पारदर्शी बनाएका छौँ, जुन कुरा नेपाली कङ्ग्रेसको इतिहासमै थिएन। र विगतमा के हुन्थ्यो भने केन्द्रीय सभापतिले खुसुकै एक मुठा दिन्थ्यो, महामन्त्रीले अर्को मुठा दिन्थ्यो, गाउँमा लगेर अधिवेशनका बेला बाँड्ने हुन्थ्यो, झगडा हुन्थ्यो, कुटाकुट हुन्थ्यो। त्यो नहोस् भन्नका लागि अहिले गरेको हो। त्यसैले यदि कसैले यो कुरा चर्चामा ल्याउनु भएको हो अथवा आरोप लगाउनका लागि ल्याउनु भएको हो भने यो आरोप चाहिँ निराधार छ, सम्भवै छैन।
तोकिएको समयमा महाधिवेशन गर्न समय अभाव भएका कारण अनेक विकल्प भए पनि त्यसको प्रयोग गर्ने बारे कुनै तयारी नभएको केन्द्रीय सदस्य विश्वकर्माको भनाइ छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रदेश र संघीय अधिवेशनबाट निर्वाचन कार्य समिति चयन हुनुपर्ने उल्लेख छ। देश संघीयतामा गइसकेको अवस्थामा प्रदेशको निर्वाचन पनि अनिवार्य गर्नुपर्ने हुन्छ। प्रदेश र राष्ट्रिय महाधिवेशनका लागि आवश्यक प्रतिनिधिको चयन गर्न ओडा अधिवेशन अनिवार्य छ। ओडाबाट चयन भएर आएका प्रतिनिधिले प्रदेश अधिवेशनका प्रतिनिधि र केन्द्रीय महाधिवेशनका प्रतिनिधिको चयन गर्छन्। त्यसैले ओडा प्रदेश क्षेत्रीय र संघीय क्षेत्रीय अधिवेशन भए भने प्रदेश र राष्ट्रिय अधिवेशन हुन्छ। यसो गर्दा नगर कार्य समिति वा गाउँ कार्य समिति, क्षेत्रीय कार्य समिति र जिल्लाको अधिवेशन कोरोना संक्रमणको जोखिम टरेपछि गर्नुपर्छ भन्ने पनि कांग्रेसभित्र विकल्पका रूपमा प्रवेश गरेको छ।
सक्दै नसक्दाका विकल्प पनि छन्। महाधिवेशन भदौमा गर्न सकिएन भने पनि हामीसँग केही विकल्पहरू देखा परेका छन्, तर हामी त्यो विकल्प प्रयोग गरिरहेका छैनौँ। र यहाँभित्रको विकल्प के हुनसक्छ त भदौमै टुङ्ग्याउने गरेको भने राष्ट्रिय महाधिवेशनका लागि आवश्यक पर्ने प्रतिनिधिहरूको चयन गर्ने तलका विविध अधिवेशनहरू चाहिँ सम्पन्न गरौँ एक। र निर्वाचन आयोगले अथवा राजनीतिक दल सम्बन्धी ऐनले गरेको व्यवस्था के भने प्रदेश र सङ्घीय अधिवेशनबाट वा भन्दैन र प्रदेश र सङ्घीय अधिवेशनबाट निर्वाचित कार्य समिति हुनुपर्ने भन्छ। भनेको प्रदेश पनि हामीसँग चाहियो यो सङ्घीयतामा गइसकेपछि। भनेको प्रदेश महाधिवेशनका लागि आवश्यक पर्ने प्रतिनिधिहरूको चयन र सङ्घीय महाधिवेशन अथवा राष्ट्रिय महाधिवेशनका लागि आवश्यक पर्ने प्रतिनिधिहरूको चयन गर्ने किसिमका तलका अधिवेशन भनेको न्यूनतम वडा अधिवेशन देशव्यापी रूपले गर्नु पर्यो, किनभने वडा अधिवेशनबाट क्षेत्रीय प्रतिनिधिको चयन हुन्छ। ती वडा अधिवेशनबाट चयन भएर आएका प्रतिनिधिहरूले प्रदेश अधिवेशनका प्रतिनिधि र महाधिवेशन, राष्ट्रिय महाधिवेशन, सङ्घीय महाधिवेशनका प्रतिनिधिहरूको चयन गर्छन्। त्यसो भएको हुनाले वडा अधिवेशन, प्रदेश निर्वाचन क्षेत्रीय अधिवेशन र सङ्घीय निर्वाचन क्षेत्रीय अधिवेशन यति चाहिँ भयो भने प्रदेश महाधिवेशन र राष्ट्रिय महाधिवेशन हुन्छ। अब कहाँ चाहिँ छुट्न जान्छ त भनेर हेर्दाखेरि चाहिँ त्यो सँगसँगै जाँदाखेरि प्रदेश कार्य नगर कार्य समिति वा गाउँ कार्य समितिको चयन अधिवेशन अनि क्षेत्रीय अधिवेशनको क्षेत्रीय कार्य समितिको चयन अनि जिल्ला, यति चाहिँ नगर्दा पनि हुन्छ भन्ने छ।
क्षेत्र, जिल्ला।
तर एकै मतबाट त्यो पनि गर्न सकिने भएको हुनाले नगरसभा, गाउँ नगर कार्य समितिको अथवा गाउँ नगर सभापति र जिल्ला सभापतिको चाहिँ अधिवेशनमा अलिक व्यापक नै भेला हुने भएको हुनाले, हजारौँको सङ्ख्यामा भेला हुने भएको हुनाले, जस्तो काठमाडौँको हकमा महानगर कार्य समितिको अधिवेशन गर्नु पर्यो भने लाखभन्दा बढी क्रियाशीलको भेला गर्नुपर्ने हुन्छ। भर्खरै मात्रै मैले चितवन महानगरपालिकाको साथीहरूसँग भेटेँ, उहाँहरूले हाम्रो त कसरी हुन्छ 50,000 मान्छे कहाँ भेला गर्नु भन्दै हुनुहुन्थ्यो। त्यसैले त्यस्तो खालको चाहिँ कोभिडको महामारी टरेपछि अलिक पछि सरेपछि गर्न सकिन्छ। अहिले चाहिँ प्रतिनिधिमूलक भेला सीमित रूपमा सङ्ख्यामा हुने खालको मात्रै भेला गर्नलाई गरौँ न त भन्दाखेरि त्यो पनि एउटा विकल्प हुनसक्छ।
कांग्रेस केन्द्रीय कार्यालयमा 71 वर्षीय वृद्धले पनि आमरण अनसन थालेको सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा आमरण अनसन बस्नेमा सर्लाही जिल्लाका नेता कार्यकर्ता पनि थपिएका छन्। कांग्रेस मुख्यालय सानेपामा 4 दिनदेखि जारी आमरण अनसनमा बुधबारदेखि सर्लाहीका रामगोविन्द राय पनि मिसिएका हुन्। पार्टी क्रियाशील सदस्यताकै विषयलाई लिएर 71 वर्षीय रायले पनि बुधबारदेखि आमरण अनसन सुरु गरेका छन्। सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता वितरणमा अनियमितता भएको उनले बताए। राय 13औं महाधिवेशनमा प्रतिनिधि बनेका थिए। उनी विगतमा पार्टीको गाउँपालिका समितिका अध्यक्ष समेत बनेका थिए। विधान विपरीत क्रियाशील सदस्यता वितरण गरिएको तथा नवीकरणमा समेत पक्षपातपूर्ण व्यवहार गर्दै नाम छुटाइएको उनको भनाइ छ। क्रियाशील सदस्यता वितरणको विषयलाई लिएर धनुषाका नेता कार्यकर्ता 4 दिन अघिदेखि पार्टी मुख्यालय सानेपामा आमरण अनसन बसिरहेका छन्। पूर्व सांसद चन्द्रमोहन यादवको नेतृत्वमा धनुषाका 3 नेता आमरण अनसनमा बसिरहेका छन्। क्रियाशील सदस्यताकै विवादलाई लिएर बाराका नेता 11 दिन अघिदेखि सानेपामा धरना दिइरहेका छन्। संस्थापन पक्षले क्रियाशील सदस्यतामा धाँधली गरेको उनीहरूको भनाइ छ। विगतमा महाधिवेशन प्रतिनिधि बनेका तथा स्थानीय तहका निर्वाचित कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण समेत नगरिएको आन्दोलनरतले बताएका छन्। केन्द्रीय कार्यालयको मूल ढोका दुवैतर्फ भित्र बाहिर नै प्रदेश 2 का 3 जिल्लाका नेता कार्यकर्ताले शान्तिपूर्ण विरोध जनाइरहेका छन्। आन्दोलनकारीको पक्षमा ऐक्यबद्धता जाहेर गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर शेखर लगायत केन्द्रीय कार्यालय पुगेका छन्। आन्दोलनकारीलाई समर्थन गर्न बुधबार केन्द्रीय कार्यालयमा पुगेका नेता केसीले अनसनकारीलाई ढाँडस दिँदै भने, तपाईलाई अन्यायमा पर्न दिइने छैन, धाँधली विरुद्ध हामी पनि लड्छौँ। कांग्रेसको वडा महाधिवेशन साउन अन्तिममा सर्ने सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसको अधिवेशन साउन अन्तिमबाट सुरु हुने गरी केही दिन सर्ने भएको छ। कांग्रेसले पार्टीको सबैभन्दा तल्लो तहको संरचना मानिएको वडा तहको अधिवेशन यही 12 साउनबाट सुरु गर्ने गरी कार्यतालिका बनाएको भए पनि सो कार्यतालिका प्रभावित भइसकेको छ। अब कांग्रेसको वडा तहको अधिवेशन 28 साउनमा गर्ने गरी तयारी सुरु गरिएको बताइएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा निकट उच्च स्रोतले वडा तहको अधिवेशन साउन अन्तिममा सार्ने तयारी भइरहेको जानकारी दिएको छ। मिति भने 28 वा 29 गते गर्ने तय भए पनि टुङ्गो भने भइसकेको छैन। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।